नमस्ते सबैजनालाई, आज पनि नयाँ भिडियो लिएर आएको छु है। यो पनि JLPT N3कै हो, भोक्याबुलरी प्लस खान्जी हो है। इक्जामको लागि एकदम राम्रो हुन्छ, तयारी गर्नुहोला। प्रत्येक दिन नयाँ नयाँ भिडियो लिएर आएको छु। नयाँ हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। ओके, सुरु गरौँ। सुरुमा छ सेन्दौ भन्ने, सेन्दौ लिड गर्नु, अग्रणी बढ्नु भनेर मैले लेखेको छु। कस्तो पाराले भन्दाखेरि जस्तो कि बाटो देखाउँदा, कुनै नयाँ ठाउँको चाहिँ बाटो देखाउँदाखेरि जुन चाहिँ लिड गर्नु भन्ने हुन्छ नि होइन, त्यसलाई सेन्दौ सिमास भनेर युज गर्नु मिल्छ है त। अब अरू अरू कुराहरूमा नि हुन्छ होइन, नयाँ नयाँ कुराहरू कोही जान्ने मान्छे भन्छ नि उसले चाहिँ लिड गरे उसको अनुसार चाहिँ चले भनेर भन्दाखेरि नि युज गर्न मिल्छ। अर्को जाउँ एन्ड्रियो, यो त सुनिरहेको कुरा है, एन्ड्रियो सिनाइदे भन्ने टाइपको, नाइनास्ती नगर्नुहोस्। जस्तो कि तपाईँको निहोन्जिन साथीले चाहिँ तपाईँलाई केही कुरा खानेकुरा भनौँ न, चक्लेटहरू चाहिँ दियो, तपाईँले चाहिँ म खान्न, म पेट फुल्दैछ भनेर भन्नुभयो भने के भन्छ भने एन्ड्रियो सिनाइदे, त्यो नाइनास्ती नगर अथवा लाज नमान भन्ने जस्तो सेन्सको मिनिङ हुन्छ है त। यो गाह्रो छ खान्जी एनसँगै हो, दिन सक्छ है त। ओके, अर्को जाउँ इस्यो केनमे, यो त कति सुन्नु है, कति सुन्नु, तर खान्जी गाह्रो छ होइन त, त्यही भएर खान्जी पनि लिएर आएको छु। खान्जी ओभर गर्नु, हेर्दा मात्रै धेरै फरक पर्छ है त। इस्यो केनमे धेरै मिहिनेत गर्नु होइन है। इचुमादेमो आछ जहिले पनि, जहिलेसम्म पनि भन्ने जस्तो मिनिङ है। इचुमादेमो जहिलेसम्म पनि। अर्को आयो इचुनो मानिखा, इचुनो मानिखा थाहै नपाए। जस्तो कि उदाहरण दिउँ, बिहानदेखि काम गरिरहेको 12 बजिसकेछ भन्छ नि होइन, थाहै नपाइकन 12 बजिसकेछ, इचुनो मानिखा जिउनिजी नत्ता म हिरो गोहानी इकानाइतो होइन, त्यस्तो सेन्सले युज गर्न मिल्छ। अर्को जाउँ दोकोमादेमो, जहाँसम्म पनि, दोकोमादेमो, दोकोमादेमो इस्यो, जहाँसम्म पनि, जहिले पनि, सँगै भन्ने जस्तो सेन्स। अर्को जाउँ दोकोखा, कतै भन्ने जस्तो सेन्स मात्रै, कतै भन्नु पर्दाखेरि के भन्ने त, दोकोखा, दोकोखा इकिमा सोका, कतै जाउँ होइन। अर्को आयो केगा, केगा भनेको घाउ चोटपटक भन्ने थाहा छ हामीलाई है, तर खान्जी गाह्रो छ, केगा है, खान्जी पनि याद राखौँ। अर्को जाउँ जिको, घटना भइहाल्यो, यो सबै थाहा छ, खान्जीको लागि लेखिदियो पनि। यो चाहिँ मैले किन छुट्याइदिएको छु भने त घटना, एक्सिडेन्ट, कुनै दुर्घटना होइन, आफै उठ्ने घटनालाई चाहिँ जिको भन्ने हो नि। अर्को आउँछ जिकेन भन्ने छ एउटा, हो त्यो जिकेन भन्ने चाहिँ कसैले घटाएको घटना भन्ने जस्तो जनाउँछ, त्यो पनि घटना नै हो, त्यही भएर यो चाहिँ आफै उठ्ने घटना जिको, कसैले घटाएको घटनालाई चाहिँ जिकेन, जस्तो कि साचुजिन जिकेन भन्छ, यहाँ साचुजिन आयो अर्को भने त हत्या, मर्डर हो, साचुजिन जिकेन भन्छ, हत्या त कसैले गराउने हो नि त होइन, त्यही भएर साचुजिन जिकेन हुने भयो त्यो चाहिँ, साचुजिन जिको होइन त्यो है, आफै हुने दुर्घटनालाई चाहिँ जिको भयो, जिकेन भने चाहिँ कसैले घटाउने घटनालाई चाहिँ जिकेन भन्ने भयो। यसमा चाहिँ साचुजिन आएको छ, साचुजिन जिकेन भनिदियो भने हत्याको चाहिँ घटना होइन, मर्डरको चाहिँ एउटा जिकेन भयो, घटना भयो भन्ने जस्तो सेन्स। अर्को आयो तासुकारू, मद्दत गर्नु होइन, बचाउनु, मद्दत गर्नु भन्ने जस्तो मिनिङ हुन्छ। कस्तो अवस्थामा युज गर्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ कसैलाई सहयोग गर्नुभयो होइन, भ्याइ नभ्याइ थियो उसको सहयोग गर्नुभयो, अनि उसले के भन्छ, आरिगातो तास्कारिमास्ता भनेर युज गर्छ। त्यो भनेको चाहिँ मलाई धेरै मद्दत भयो, thank you भन्ने जस्तो सेन्स हो है, तस्कारु भने चाहिँ त्यो। अर्को आयो मोनोनो, मोनोनो भनेर यदि आएको छ भने मोनो मात्रै भनेर सामान हो, मोनोनो भनिदियो भने चाहिँ एउटा यो ग्रामरको सेन्स आउँछ। हुन त अब एन्सारको ग्रामर त होइन यो है, तर पनि त्यो के अरे दोखाइहरूमा सेन्टेन्सहरूमा दिन सक्छ। त्यही भएर मोनोनो भने चाहिँ यद्यपि, तर भनेर बुझ्दा हुन्छ है, तर भनेर त्यस्तो धेरै युज हुँदैन, तर कहिलेकाहीँ दिन सक्छ। मोनोनो भनिदियो भने तर भनेर बुझ्नु पनि इनफ हो। ओके, अर्को जाउँ, अलिकति बुझ्न अलिक गाह्रो होला यो, ए स्यौक्योकुतेकी है, अलिकति सानो अक्षर छ, राम्रोसँग हेर्नु होला। स्यौक्योकुतेकी अलिकति ठुलो बनाऊ क्या है, स्यौक्योकुतेकी है, नकारात्मक रूपले भन्ने जस्तो मिनिङ है। स्यौक्योकुतेकी नकारात्मक, नेगेटिभ भनेर भन्दा के स्यौक्योकुतेकी भनेर भन्नुहुन्छ, नेगेटिभ। त्यस्तै सेक्योकुतेकी, त्यसकै उल्टो उल्टो सेक्योकुतेकी सक्रिय रूपले अथवा सकारात्मक, दुईवटा मिनिङ हुन्छ यसको, एउटा सक्रिय रूपले, अर्को भनेको सकारात्मक रूपले भन्ने जस्तो मिनिङ आउँछ। अर्को आयो किबिसिई, किबिसी भनेको कडा है, स्ट्रिक्ट, त्यो थाहा छ है। यसको पनि खान्जी हुन्छ, खान्जी याद गर्दा राम्रो हुन्छ, यसलाई पनि मैले खान्जी लेखाउनु बिर्सेछु। ओके, उन्दो जाउँ, यो त सहिलो छ है, उन्दो खान्जी पनि सहिलो छ, त्यस्तो गाह्रो छैन। अर्को जाउँ गारा गारा, गारा गारा भनेको छ खाली हुने अवस्था भनेर लेखेको छु मैले। जस्तो कि कुनै पसल जानुभयो, मान्छेको सङ्ख्या एकदमै कम भनौँ न, मान्छे नै नभएको, पुरै खाली थियो, गारा गारा त्यसने कुनै मिसेवा होइन, मान्छेको सङ्ख्या चाहिँ एकदम कम भएको अवस्थामा।
अर्को आयो नुरेरु। नुरेरु भनेको भिज्नु है। मैले ख़ान्जी लेखाएको छु, ख़ान्जी अलिकति गाह्रो छ, नदेला सायद एन्सरमा अलिकति नदेला लेखेको छैन है त। ओके, त्यसो कि इक्की मासो। अर्को आयो खावाकु, प्यास लाग्नु घाँटी होइन, घाँटीलाई प्यास लाग्नुलाई खावाकु भन्छ। अर्को भन्ने हो भने खारा खारा पनि भन्छ है, खारा खारा, खारा खारा भने प्यास लाग्नु है, प्यास लाग्नुलाई खारा खारा भनेर भन्छ है, प्यास लाग्नुलाई खारा खारा भन्छ। खावाकुको ख़ान्जी पनि सम्झौँ, याद राखौँ है यो। अर्को जाउँ कुसुरी औषधि भइहाल्यो। अब यसकै माथिपट्टि यो छत हटाइदियो भने त तानोसीको ख़ान्जी हो होइन, अथवा राकु पनि भन्छ, राकु। अर्को सम्झिनु, तानोसी त सबैलाई थाहा छ, राकु भनेर सम्झिनु। राकु देश भनेर आयो भने चाहिँ राकु हुन्छ, तानोसी देश होइन त्यो, राकु मात्रै। अनि देश पछाडि आयो भने पछाडिपट्टि तानोसीको सी आयो भने चाहिँ तानोसी भयो, नत्र यो प्लस होइन हुन्छ नि यो माथिको छत नभएको अनि तानोसी ख़ान्जी जस्तो, अनिखेर देश अथवा दा मात्रै आयो भने राकुदा भनेर युज गर्छ है। त्यो पनि सर्च गर्नु, राकुदा भनेर सर्च गर्नु भने राकु मात्रै, राकु मात्रै सर्च गर्नु भने यो दिन्छ, तानोसीकै ख़ान्जी दिन्छ। अर्को जाउँ इताई, दुख्नु भइहाल्यो है इताई त, यसको ख़ान्जी याद राखौँ। अर्को जिस्योको अलिकति ख़ान्जी गाह्रो छ, यो पनि याद राखौँ, जिस्यो शब्दकोश भइहाल्यो होइन, डिक्सनरी भइहाल्यो। केक्को भन्ने हामीले प्रशस्त सुन्दै आएको है, धेरै नै सुन्दै आएको, प्रशस्त भन्ने पनि थाहा छ, तर केक्कोको चाहिँ ख़ान्जी चाहिँ अलिकति गाह्रो भएर त्यो पनि लेखेको छु। अब यो बेन्ड्री त सजिलो छ है, सायद ख़ान्जी पनि त्यति उ नहोला है तपाईँहरूलाई, ख़ान्जी पनि त्यति हुन्छ नि गाह्रो छैन, सम्झिन्छ चाँडै नै है। अर्को जाउँ इचिबान साकी भने सबभन्दा अगाडि भइहाल्यो, साकीको मिनिङ है यो इचिबान साकी सबैभन्दा अगाडि। त्यस्तै इचिबान साइगो सबैभन्दा पछाडि, ठिक छ। इचिबान साइस्यो भनेर पनि भन्नु मिल्छ है यसलाई, जस्तो कि इचिबान साकी आएको छ नि यहाँ, इचिबान साइस्यो अथवा साइस्यो मात्रै पनि भन्नु मिल्छ। साइस्यो भने नि अगाडि हो नि त होइन, साइगोको साइस्यो उल्टो ठ्याक्कै। यसमा चाहिँ इचिबान राखेर गऱ्यो भने साकी पनि राख्नु मिल्छ भन्ने कुरो है त। इचिबान साकी भने सबभन्दा अगाडि, इचिबान साइगो भनेको सबभन्दा पछाडि। अर्को आयो चुताएरु, चुताएरु भनेको बताउनु है, बताउनु इमास होइन, इमास जस्तै जस्तै काम गर्छ होइन, भन्नु नै हो, भन्नु नै हो, भन्नु बताउनु भन्ने जस्तै मिनिङ हो। तर कसै कसै म्यासेजहरू चाहिँ बताउने होइन, कसले भनेको कुरा चाहिँ बताइदिने, चुताएते कुदासाई, कुनै म्यासेजहरू चाहिँ ट्रान्समिसन गरेर बताउने कामलाई चाहिँ चुताएरु भन्ने हो है, चुताएरु। अर्को जाउँ हाप्यो, घोषणा गर्नु है, घोषणा, घोषणा गर्नु, हाप्यो एनाउन्स भइहाल्यो है। अर्को आयो योकेना कोतो, अनावश्यक कुरा, योकेना कोतो युवानाइदिएको कुदासाई भनेर युज गर्नु मिल्छ। त्यो नचाहिने कुरा चाहिँ नगर भने जस्तो, अन्नेसेसरी थिङ्स है हुन्छ नि, योकेना कोतो अन्नेसेसरी थिङ एकदम युज हुन्छ है। योकेना कोतो युन छैन यो, अलिकति यता तपाईँहरू के भन्छ अलिकति जोक गर्ने यताउता गरेर भन्छ, योकेना कोतो युवानाइदे भन्ने टाइपको, सिगोतो जो योकेना कोतो युवानाइदे, नचाहिने कुरा नगर भन्ने जस्तो सेन्स। इसोकु हतार गर्नु, इसोगिमासको भइहाल्यो। यसलाई क्यु नि आइदियो भने क्यु नि हुन्छ नि फेरि, त्यो पनि याद राख्नु, किनकि एउटै ख़ान्जीको धेरै हुन्छ तरिकाहरू, प्रोनाउन्सिएसनहरू, सो सबै याद राख्नुपर्छ। यो इसोगिमासबाट आएको शैली छ, क्यु हो खासमा, क्यु नि त्यो चाहिँ चाइनिज प्रोनाउन्सिएसन हुन्छ, त्यो पनि याद राखौँ। अर्को जाउँ ओदोरोकु आएको छ, ओदोरोकु आश्चर्यमा पर्नु, एकदम आश्चर्यमा पर्नु, ओदोरोकी मास्ता होइन, यो भइहाल्यो। अर्को जाउँ चौधो योको ठ्याक्कै ठिक्क भने जस्तो, चौधो भन्ने हामीले सुनिरह है यो त, पसलमा केही सामान किन्नुभयो, प्राइस 5 रुपियाँ भने चौधो गोह्याको देश होइन, त्यसरी प्रयोग गर्नु मिल्छ। अब आरु तेइदो भनेको केही हदसम्म भन्ने जस्तो सेन्स हो। आरु तेइदो, तेइदो हे डिग्री हो, तेइदो भने चाहिँ डिग्री मात्रा भन्ने जस्तो जनाउँछ है। यो तेइदो आएको छ जुन ख़ान्जी, यो डिग्री मात्रा भन्ने जस्तो जनाउँछ। केही हदसम्म अथवा प्रशस्त हुनु भन्ने जस्तो सेन्सले जनाउँछ। अघि आएको थियो नि केक्को भनेको नि, केक्कोसँग नै रिलेटेड हुन्छ कहिलेकाहीँ है, उस्तै उस्तै हो मिनिङ। अनि आरु तेइदो भने चाहिँ केही हदसम्म भन्ने जस्तो सेन्समा चाहिँ धेरै युज हुन्छ। अर्को चाहिँ मायोरी मोत्तो, त्योभन्दा त अघि पहिल्यैभन्दा अलि अझै भन्ने जस्तो मिनिङ है। पहिले भइहाल्यो माया भनेको, योरी भने भन्दा भइहाल्यो, मोत्तो भने अझै भन्ने जस्तो मिन्स। केही खाएको है, केही खाएको यो त सजिलो छ है। अर्को आयो यी दासु, भन्न सुरु गर्नु के, भन्न सुरु गर्नु अथवा सबैभन्दा पहिला भन्नुलाई यी दासु भन्ने हो है। यी दासु, यो अब यी दासु किन आएको छ भने यो ग्रामरको रूपमा आएछ, आज एज अ ग्रामरको रूपमा दासीमास ग्रामरबाट आएको, भन्न सुरु गर्नु भन्ने जस्तो मिनिङ हो। जस्तो कि आमेगा फुरी दासिता, पानी पर्न सुरु गर्यो भन्छ नि, हो त्यो दासु भनेको ग्रामरको रूपमा आएको छ है त। ओके, आजलाई यति नै भयो है। कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। यस्तै यस्तै भिडियो, एकदम उपयोगी भिडियोहरू ल्याउने नै छु। फेरि अर्को भिडियो भोलि लिएर आउँला। ओके, मिते कुरेते आरिगातो गोजाइमासु।